हेलो साथीहरू, सबैमा नमस्कार। आज म यहाँहरूमाझ हाम्रो बेतकोट नगरपालिकाको एउटा गौरव, एउटा पहिचान सामुदायिक कलेज घटाल बहुमुखी क्याम्पस, जुन सुदूरपश्चिममै उत्कृष्ट क्याम्पसको रूपमा चिनिने गर्दछ, टियुबाट मान्यता प्राप्त घटाल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई आज मैले यहाँहरूमाझ ल्याएको छु। घटाल बहुमुखी क्याम्पसमा आखिर के छ त त्यस्तो, किन सबै विद्यार्थीहरू घटाल बहुमुखी क्याम्पसमा नै भर्ना गर्ने त भन्ने विषयमा अन्य थुप्रै कुराहरू तपाईँहरूका जति पनि जिज्ञासा छन् ती जिज्ञासाहरू मेटाउने गरी मैले यो भिडियो बनाउँदैछु। अब भने कार्यक्रममा ढिलो नगरी सरलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद सर।
यो समग्र रूपमा घटाल बहुमुखी क्याम्पसको अहिलेको शैक्षिक अवस्था कस्तो छ सर?
अहिलेको अवस्थामा हामी सुदूरपश्चिममै गएको वर्षमा सुदूरपश्चिममै सबभन्दा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छौँ हामी। त्रिभुवन विश्वविद्यालयकै टोटल एग्रिगेटमा रिजल्ट 10-12% आउने अवस्थामा हाम्रो अहिले बिबिएस फर्स्ट इयरमा 44% रिजल्ट आएको छ। र अर्को चाहिँ व्यक्तिगत रूपमा पनि भन्ने हो भने कञ्चनपुर जिल्लामै बिबिएस प्रथम वर्षमा सबभन्दा हाइएस्ट नम्बर चाहिँ हाम्रै कलेजबाट विद्यार्थी लिएर आएका छन्। र अहिले चाहिँ हामीसँग यो चाहिँ कलेजमा भर्खर चाहिँ तेस्रो ब्याच सुरु भएको छ अहिले तत्काल।
सर, यो क्याम्पसले शिक्षण गुणस्तर सुधारका लागि के के प्रयासहरू गरिरहेको छ? यो तपाईँको बिबिएसमा एउटा उत्कृष्ट नतिजा ल्याउनका लागि निकै मेहनत गर्नुपर्छ। यो शिक्षण जुन गुणस्तर छ त्यो सुधार गर्नका लागि अतिरिक्त कक्षाहरू, तपाईँको ट्युसनका क्लासहरू, कोचिङ क्लासहरू थप एक्स्ट्रा के के गरिरहनु भएको छ?
अब यसलाई मैले गुणस्तरलाई भन्ने बित्तिकै रिजल्ट र अर्को चाहिँ के सामाजिक समाजमा चाहिँ बच्चाहरूले चाहिँ उनीहरूले गर्ने प्रदर्शनलाई पनि हुन्छ, प्रदर्शनलाई पनि सो राख्छ भन्ने मात्रै लाग्छ मेरो विचारमा। अहिले विद्यार्थीको राम्रो रिजल्ट ल्याउनुको लागि हामी इक्जाम आउनुभन्दा अगाडि 4 महिना अगाडिदेखि नै बच्चा बिहानदेखि बेलुकासम्म हाम्रै कलेजमा बच्चाहरू बसिराखेका हुन्छ। उनीहरू बच्चा स्वयंले आफ्नै खाना लिएर आउँछन्, यहीँ चाहिँ खाना खान्छन्, दिनभरि हामी पढाइराखेका हुन्छौँ। हाम्रो बच्चाहरूले बजारमा गएर ट्युसन सेन्टरमा धाउनु पर्दैन र त्यसबाट हाम्रो रिजल्ट राम्रो आइराखेको जस्तो लाग्छ मलाई। गार्जेनहरूले पनि राम्रो काम गरिराख्नु भएको छ, पठाइराख्नु भएको छ। र अर्को चाहिँ तपाईँको गुणस्तरको लागि सामाजिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ हामीले अलि चाहिँ के अरे यो बोल्ने बानीको विकास गराउनको लागि उनीहरूलाई एउटा क्लास इसिए भन्ने चलाउँछौँ क्या हामी। इसिए भनेको तपाईँको कस्तो त भन्दा उनीहरूले प्रत्येक विद्यार्थीले हप्तामा एक दिन प्रेजेन्टेसन गर्नै पर्ने, जसलाई हामीले चाहिँ तपाईँको बिबिए फ्लेभर दिन्छौँ भनेका थियौँ र यो चाहिँ बिबिए फ्लेभर अन्तर्गत नै प्रेजेन्टेसनका कार्यहरू गरिराखेका हुन्छौँ। यसरी चाहिँ उनीहरूले एउटा चाहिँ बाहिर बोल्ने बानीको विकास पनि भइरहेको हुन्छ। अर्को कुरा चाहिँ तपाईँको रिजल्ट ल्याउन पनि सहयोग पुगेको छ।
अनि सर, यो विद्यार्थीहरूलाई ब्याङ्किङ क्लासहरू, लोकसेवाको क्लासहरू अब प्रसार प्रसार कलेजले थुप्रै गरिराखेको छ। यी अतिरिक्त कक्षाहरू कसरी म्यानेज गरिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ सर, यसको बारेमा जानकारी गराइदिनुहोस्।
अहिले हामीले चाहिँ के गरिराखेका छौँ भने जसै ब्याङ्किङ लोकसेवाहरूमा पनि हाम्रो बिबिएस अन्तर्गतकै धेरै चाहिँ सब्जेक्ट म्याटरहरू बिबिएसकै कुराहरू त्यहाँ भइराखेका हुन्छ। टपिकहरू आउने बित्तिकै हामीले बच्चालाई ए यो तपाईँको यहाँ यो चाहिँ काम लागिरहेको हुन्छ, यहाँ आउँछ भन्ने कुराहरू भनिराखेका हुन्छ। एक अर्को कुरा चाहिँ ब्याङ्किङको लागि हामीले छुट्टै क्लासहरू ब्याङ्किङको सरहरूलाई बोलाएर छुट्टै एक्स्ट्रा क्लासहरू ब्याङ्किङको लागि दिइराखेका छौँ। प्रायः हामी इक्जामको समयमा त यो दिँदैनौँ, भर्ना भइसकेपछि इक्जाम आउनुभन्दा 4 महिना अगाडिसम्म हामी ब्याङ्किङ क्लासहरू, लोकसेवाको क्लासहरूलाई निःशुल्क दिइराखेका छौँ। अब तिनीहरूले कुनै कस्टहरू पेमेन्ट गर्नु पर्दैन र चाहिँ इक्जामको टाइममा चाहिँ हामी ट्युसन क्लासहरू रिजल्ट ल्याउनुको लागि त्यसरी क्लासहरू दिइराखेका छौँ अहिले।
सर, त्यसै गरी अहिले तत्काल घटाल बहुमुखी क्याम्पसको एउटा भनौँ न विद्यार्थी आउने कुन कुन ठाउँबाट विद्यार्थीहरू आइरहेका छन् र ती विद्यार्थीहरू घटाल बहुमुखी क्याम्पसमा किन आउने पढ्नका लागि, घटाल बहुमुखी क्याम्पसमा त्यस्तो के छ र विद्यार्थी आइसकेपछि ती विद्यार्थीहरूले पाउने सुविधाहरू के के हुन् र यदि विद्यार्थीलाई समस्या भयो भने प्रशासनिक क्षेत्रबाट भनौँ न प्रशासनिक ढङ्गबाट ती समस्याहरू कसरी समाधान गरिरहनु भएको छ, यसबारेमा बताइदिनुहोस् न सर।
अहिले हामी कहाँ आउने जसो प्रायः जसो बच्चाहरू भनेको बेतकोट नगरपालिकाको चाहिँ पुरै बच्चाहरू, म्याक्सिमम बच्चाहरू हामी कहाँ आइरहेका छन्। र अहिले चाहिँ हाम्रो भीमदत्त नगरपालिकाबाट पनि बच्चाहरू आयो।
पहिलाको यहाँको बच्चाहरू चाहिँ भिन्दत्व नगरपालिकामा जान्थ्यो, अहिले उताको बच्चाहरू पनि यहाँ आएका छन्। लगभग 8-10 जना बच्चाहरू त्यहाँको पनि भर्ना भएका छन्। त्यसै गरी पहाडी क्षेत्रहरूबाट पनि बच्चाहरू चाहिँ आएका छन्, जस्तै डडेलधुराबाट, बझाङ, बाजुरा, अछाम, दार्चुलाहरूबाट यसरी चाहिँ बच्चाहरू आएका छन्। र पहाडबाट आउने बच्चाहरूलाई अहिले हामीले सिधै 20% डिस्काउन्ट दिइराखेका छौँ, 20 to 25% discount दिइराखेका छौँ। जसले A+ ए राम्रो ऱ्याङ्किङहरू ल्याइराखेका छौँ उनीहरूलाई हामीले 100% स्कलरसिप पनि दिइराखेका छौँ। त्यसै गरी अनाथ पिछडिएका क्षेत्रहरूबाट आएका बच्चाहरूलाई कसैलाई 50%, यसलाई हेरेर यसै कसैलाई 50, कसैलाई 40, कसैलाई 20% पनि दिएका छौँ।
आर्थिक अवस्था हेरेर,
आर्थिक अवस्थाहरूलाई हेरेर चाहिँ त्यसरी डिस्काउन्ट दिएको पाइन्छ।
अनि सर, घटाल बहुमुखी क्याम्पस नै किन रोज्ने यो बेदकोट नगरपालिकाका जति पनि विद्यार्थीहरू छन् होइन, अनि यो पठन संस्कृति कस्तो रहेको छ घटाल बहुमुखी क्याम्पसमा आउनुहोस् भाइ बहिनीहरू भन्दै गर्दा ती विद्यार्थीहरूले यो क्याम्पसबाट के चाहिँ त्यस्तो विशेष त्यो पढाइ सम्बन्धी के कुराहरू पाउँछन् सर?
एउटा त जसै अरू कलेजमा बच्चाहरू पढ्दै गर्दा उनीहरूले ट्युसन सेन्टर धाउनु पर्ने वातावरण देखाएको छु मैले, र त्यो हामी कहाँ उनीहरूले ट्युसन सेन्टर जानै परेन। उनले वार्षिक जुन फी हुन्छ त्यसै भित्रबाट उनीहरूले चाहिँ ट्युसन यहाँ फ्री पढ्न पाए। एउटा चाहिँ थप कुरा त्यो भयो। अर्को कुरा चाहिँ धेरैजसो कलेजहरूमा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको लोकसेवाको बारेमा, ब्याङ्किङको बारेमा पढाइ हुँदैन, यहाँ चाहिँ त्यसको बारेमा पनि पढाइ गरिन्छ है। र अब अर्को पाटो चाहिँ तपाईँको हामी कहाँ यहाँ चाहिँ तपाईँको के छ त भन्दा बच्चाहरूलाई चाहिँ उनीहरूको हेजिटेसनलाई चाहिँ तपाईँको मिनिमाइज गर्नुको लागि प्रेजेन्टेसन क्लासहरू हामी चाहिँ बढीभन्दा बढी गराइराखेका हुन्छौँ। त्यही कारणले गर्दा बच्चाहरूको आकर्षण बढेको छ र रिजल्टहरू हामीले उत्कृष्ट दिन सकेका छौँ।
सर, कार्यक्रमलाई यो समयसँगै म अलिकति थप केही कुराहरू सोध्न गइरहेको छु हजुरलाई। यो क्याम्पसको भौतिक पूर्वाधार जस्तो भवन, पुस्तकालय, प्रयोगशाला, आइसिटी, यसको अवस्था कस्तो छ सर? अहिले भवन पर्याप्त मात्रामा छ कि छैन, के छ यसको अवस्था?
अहिले चाहिँ हामीले भवन चाहिँ तपाईँको भौतिक रूपमा यो भौतिक निर्माणको सवालमा चाहिँ प्रदेश सरकारले गएको वर्ष हामीलाई केही बजेटहरू राखेर चाहिँ भवनहरू चाहिँ पुनर्निर्माण, त्यसलाई चाहिँ मर्मत सम्भारको लागि बजेट दिएको थियो। अहिले चाहिँ सङ्घीय सरकारले पनि हामीलाई चाहिँ बजेट भवन निर्माणको लागि चाहिँ बजेटहरू दिएको थियो। पहिले चाहिँ हामी कहाँ अलि चाहिँ भौतिक रूपमा अवस्था अलि चाहिँ कमजोर थियो, अहिले चाहिँ लगभग लगभग चाहिँ हामी भौतिक रूपमा सम्पन्न हुन्छौँ जस्तो लागेको छ। त्यसै गरी स्थानीय तहहरूबाट पनि हामीलाई चाहिँ तपाईँको सहयोग मिलिराखेको छ। अब किताबको सवालमा कुरा गर्ने भने प्रत्येक बच्चाहरूलाई हामीले 5-5वटा चाहिँ बुकहरू दिइराखेका छौँ। अब केही बुक हाम्रो स्रोतले, कलेजको स्रोतले दिएको चाहिँ कलेजबाट हामी किन्छौँ र धेरैजसो यहाँको चाहिँ हाम्रा विभिन्न राजनीतिक दलका साथीहरू, समाजसेवीहरू, पत्रकारहरू, उहाँहरूले चाहिँ कसैले 50 बुक, कसैले 100 बुक, कसैले 200 बुक त्यसरी पनि कलेजहरूलाई त्यसरी दिइराखेका हुनाले कुनै पनि बच्चाहरूले बुक किन्नै पर्ने बाध्यताहरू छैन। हामीले 5-5वटा बुकहरू सबैले चाहिँ दिएका छौँ।
अनि सर, यो क्याम्पस व्यवस्थापन समितिको भूमिका के छ? यो क्याम्पस सञ्चालनको क्रममा प्रशासनिक कार्यहरू गर्दाखेरि कतिको सहयोग पाइरहनु भएको छ, के छ अवस्था?
अहिले क्याम्पस व्यवस्थापन समितिले एकदम अथक रूपमा चाहिँ के अरे काम गरिराखेको छ। उसले चाहिँ उहाँहरूको व्यवस्थापन समिति तपाईँ मलाई चाहिँ एकाडेमिक रूपमा मात्रै लागिराख्नुहोस्, अरू अरू सबै हामी काम गर्छौँ भनेर उहाँहरूले चाहिँ आर्थिक रूपमा कुनै मलाई चाहिँ के अरे बर्डन परिराखेको छैन। तपाईँको चाहिँ के अरे बुकहरू कहाँबाट किन्ने, तपाईँको शिक्षकहरूलाई तलब कहाँबाट ल्याउने, भवनहरू चाहिँ कसरी निर्माण गर्ने, अध्यक्षज्यू लगायत सम्पूर्ण व्यवस्थापनको टिमहरू एकदम एक्टिभ छ। विद्यार्थी यावत कि त्यति मात्रै नभएर विद्यार्थीहरू खोज्न पनि आफ्नो आफ्नो गाउँघरमा उहाँहरूले चाहिँ सन्देश दिइराख्नु भएको छ, हाम्रो रिजल्ट यस्तो आएको छ, हामी चाहिँ तपाईँको यसरी हाम्रो कलेज यो हो, यसरी सञ्चालन भइरहेको छ भनेर एकदम चाहिँ पोजिटिभ छ। एकदम एकाडेमिक टिम र म्यानेजमेन्ट टिम दुइटै चाहिँ तपाईँको राम्रो तरिकाले गयो भने राम्रो रिजल्ट आयो। यो then एउटा कलेज।